नमस्ते, म विकास घिमिरे, तपाईहरुलाई विकास घिमिरे न्युजमा स्वागत छ। हस् त आजको भिडियो स्टार्ट गर्दछु। अरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला। भारत सरकारले सिटामोल बाहेकका 24 प्रकारका औषधि र त्यसको कच्चा पदार्थको निर्यात फुकुवा गरिएको छ। विदेश व्यापार महानिर्देशालयले सोमबार एक सूचना जारी गर्दै 24 प्रकारका औषधि र तिनको कच्चा पदार्थ निर्यातमा प्रतिबन्ध फुकुवा गरिएको हो। औषधि र यसका कच्चा पदार्थ निर्यात गर्ने भारत सरकारले निर्णय मन्त्रालयले नोटिसमा आएको वाणिज्य तथा आपूर्ति सचिव डाक्टर बैकुण्ठ अर्यालले जानकारी दिए। भारतको निर्णय भन्सारको जानकारीमा आएको भन्सार विभागका महानिर्देशक सुमन दाहालले बताए। पारासिटामोल बाहेक अन्य औषधि निर्यातमा लगाएको प्रतिबन्ध फुकुवा गरेको जानकारी आफूले पाएको नेपाल औषधि उत्पादक सङ्घका कोषाध्यक्ष एवं मारुति फार्मास्युटिकलका प्रबन्ध निर्देशक प्रभात रुटाले बताए। पारासिटामोल र उक्त समूहमा पर्ने दुई प्रकारका औषधिको प्रतिबन्ध कायममा राख्दै सोमबार यस्तो निर्णय भएको समाचार संस्था ब्लुमबर्गले जनाएको छ। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै भारतले गत माघ 23मा विभिन्न 16 किसिमका औषधि र त्यसको कच्चा पदार्थको निर्यातमा रोक लगाइने निर्णय गरिएको थियो। सरकारले लकडाउन 8 दिन थप गरिएको छ। सोमबार अपराह्न सकिएको मन्त्री परिषदको बैठकले बैशाख 3 सम्म लकडाउन लम्बाउने निर्णय गरिएको हो। लकडाउनको अवधि दोस्रो पटक थपिएको हो। कोरोना भाइरस कोभिड-19 को दोस्रो संक्रमित भेटिएपछि सरकारले चैत 11बाट 18 गते बिहान 6 बजेसम्मका लागि लकडाउन घोषणा गरिएको थियो। त्यो अवधि पुरा नहुँदै 25 गतेसम्म थपिएको, तर यो अवधिमा कोरोना संक्रमण स्थानीय सतहमा भेटिएपछि सरकारले एक स्थानीय तहबाट अर्को स्थानीय तहमा समेत आवतजावत कडाइ गरिएको थियो। साथै कोरोना रोकथाम सम्बन्धी उच्चस्तरीय समितिको आइतबार बसेको बैठकले लकडाउनको अवधि थप गर्न सिफारिस गरिएको थियो। बालुवाटारमा बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि लकडाउन लम्बाएर कडाइका साथ पालना गराउनुपर्नेका जोड दिएका थिए। लकडाउनसँगै र्यापिड टेस्टलाई तीव्रता दिनुपर्छ भन्ने उहाँको जोड थियो। स्रोतका अनुसार भोलि नै प्रधानमन्त्री ओलीले देशवासीलाई सम्बोधन गर्ने तयारी गरेका छन्। कोरोना रोकथाम तथा नियन्त्रणमा समन्वय समिति नरहेका मन्त्रीहरूलाई अतिरिक्त जिम्मेवारी दिने निर्णय पनि बैठकले गरिएको हो। अर्थसहित सूचना तथा सञ्चार मन्त्रालय समेत जिम्मेवारी सम्हालिरहेका सरकारका प्रवक्ता युवराज खतिवडाका अनुसार भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बसन्त नेवारलाई प्रदेश र भूमि व्यवस्था सहकारी तथा गरिबी नियन्त्रण मन्त्री पद अर्याललाई गण्डकी प्रदेशसँग समन्वय गर्ने जिम्मा दिएको छ। वन तथा वातावरण मन्त्री शक्ति बस्नेतलाई कर्णाली प्रदेश सरकारसँग समन्वय गर्न भनिएको छ। संसदमा उपस्थित दलसँग समन्वय गर्ने मन्त्री पनि बैठकले तोकेको छ। यो जिम्मेवारी कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाम्फेले पाएकी छन्। महिला बालबालिका तथा जेठ नागरिक मन्त्री प्रभात गुरुङले महिला बालबालिका जेठ नागरिकहरूको अवस्थाबारे जिम्मा पाएका छन् भने युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले स्वयंसेवन व्यवस्थापन गर्नेछन्। जापानमा नयाँ संक्रमित देखिने क्रम बढेसँगै विशेषज्ञहरूले जापानमा उल्लेखनीय मात्रामा भाइरस फैलिन सक्ने चेतावनी दिएसँगै जापानले आपतकाल घोषणा गर्ने निर्णय गरेको हो। आलोचकहरूले भने सरकारले यो कदम चाल्न ढिला गरेको बताएका छन्। जापानमा अहिलेसम्म 4600 भन्दा बढी कोरोना संक्रमित फेला परिसकेका छन् भने 91 जनाको यो भाइरसको कारण मृत्यु भएको छ।
Snow Music Studio.
सरकारले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा महाप्रसाद अधिकारीलाई नियुक्त गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले अधिकारीलाई नियुक्त गरेको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाको संयोजकत्वमा रहेको सिफारिस समितिले नयाँ गभर्नरका लागि अधिकारीसहित डेप्युटी गभर्नर चिन्तामणि शिवकोटी र पूर्व सचिव केशव भट्टराईको नाम सिफारिस गरेको थियो। आजभन्दा 5 वर्षअघि राष्ट्र ब्याङ्कको गभर्नर पद खाली हुन लाग्दा तत्कालीन डेप्युटी गभर्नर महाप्रसाद अधिकारीसहित 3 जनाको नाम गभर्नरका लागि सिफारिस भएको थियो। सिफारिसकर्ता थिए तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महत। एक डेप्युटी गभर्नरसहित कम्तीमा 3 जनाको नाम सिफारिस गर्नुपर्ने प्रावधान अन्तर्गत उनको पनि नाम सिफारिस भएको थियो।
त्यतिबेला डाक्टर नेपाल तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका आर्थिक सल्लाहकार थिए। प्रधानमन्त्री हाबी हुने गभर्नरको नियुक्ति प्रक्रियामा त्यतिबेला नेपालले नै बाजी मारेपछि अधिकारीको गभर्नरको दौड केही समयको लागि रोकियो। उनको डेप्युटी गभर्नरको पद बाँकी नै थियो। गभर्नरका प्रतिस्पर्धी नेपालसँगै 2 वर्ष काम गरेर अधिकारी 2073 सालमा डेप्युटी गभर्नरको कार्यकाल पूरा गरी राष्ट्र बैंकबाट बाहिरिए। अरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला।